रास्वपा वर्तमान संविधानप्रति पूर्ण प्रतिबद्ध छैन? छ। हामी वर्तमान संविधानले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता व्यवस्थामा प्रतिबद्ध छौँ। सँगै हामी व्यवस्थाको सुदृढीकरण र नागरिकको अवस्था परिवर्तनका लागि संविधानमा केही परिमार्जन अनिवार्य छ भन्ने ठान्छौँ। आफैले सङ्ख्यात्मक आधारको तागत नपुर्याउँदासम्म संविधान कार्यान्वयनमा पूर्ण प्रतिबद्ध छौँ। राष्ट्रिय एकता र आवश्यकताका लागि समयानुकूल संविधान परिमार्जन गर्नुपर्छ भन्ने प्रष्ट राजनीतिक दृष्टिकोण रास्वपासँग छ। नमस्कार, जय घन्टी। चुनावी माहौल छ र यही माहौलमा विभिन्न दल सम्बद्ध व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विभिन्न प्रश्न सोधिरहेका छन्, आक्षेप लगाइरहेका छन् र अफवाह पनि फैलाइरहेका छन्। कतिपयले त रास्वपा वर्तमान व्यवस्थाप्रति नै प्रतिबद्ध छैन भनेर कुप्रचार समेत गरिरहेका छन्। सङ्घीयता र धर्मबारे पनि कुप्रचार भइरहेको छ। यो भिडियोमा म तीबारे प्रश्न पार्ने प्रयास गर्नेछु। रास्वपा वर्तमान संविधानप्रति पूर्ण प्रतिबद्ध छैन? छ। हामी वर्तमान संविधानले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता व्यवस्थामा प्रतिबद्ध छौँ। सँगै हामी व्यवस्थाको सुदृढीकरण र नागरिकको अवस्था परिवर्तनका लागि संविधानमा केही परिमार्जन अनिवार्य छ भन्ने ठान्छौँ। आफैले सङ्ख्यात्मक आधारको तागत नपुर्याउँदासम्म संविधान कार्यान्वयनमा पूर्ण प्रतिबद्ध छौँ। राष्ट्रिय एकता र आवश्यकताका लागि समयानुकूल संविधान परिमार्जन गर्नुपर्छ भन्ने प्रष्ट राजनीतिक दृष्टिकोण रास्वपासँग छ। हामी यति प्रष्ट दृष्टिकोणलाई विपक्षीले अराजक टिप्पणी वा कुव्याख्या गरिदिँदा जनस्तरमा भ्रम परेको हुन सक्छ। हाम्रो चाहना हिजोको राज्य र त्यसका संरचनालाई अझ बढी नागरिक मैत्री र कम खर्चिलो बनाउने हो। वर्तमान संविधान अथवा प्रणालीले सिर्जना गरेको राजनीतिक अस्थिरता र भद्दा प्रशासनिक संरचनाका कारण विकासको ठूलो बजेट प्रशासनिक खर्चमै सकिएको यथार्थलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। त्यसैले हामी प्रत्यक्ष कार्यकारीको पक्षमा शक्ति सन्तुलनका लागि बलिया संवैधानिक निकायको स्थापना र खर्चिलो प्रशासनिक संरचनाको पुनरावलोकन जस्ता सुधारतर्फ डेलिभरी दिन सक्ने राज्य संयन्त्रको वकालत गर्छौँ। हाम्रा लागि संविधान एउटा जड लिखत मात्र होइन, बरु यो देशको आवश्यकता र जनआकांक्षा अनुसार परिमार्जन हुँदै जाने एउटा जीवन्त दस्तावेज हो, जसले 21औं शताब्दीका नेपालीको समृद्धिको सपनालाई न्याय गर्न सकोस्। संविधान परिमार्जनमा रास्वपाका मूल मुद्दा के के हुन् त? अब त्यसतर्फ लागौँ। जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता सम्बोधन तथा नयाँ राजनीतिक परिस्थिति वा सम्झौतालाई संस्थागत गर्न संविधान परिमार्जन गर्नुपर्ने परिस्थिति बनिसकेको छ। सङ्घीयताको कार्यान्वयनमा देखिएका जटिलता, स्थानीय तहको अधिकार, प्राकृतिक स्रोतको बाँडफाँट र न्यायपालिकाको सुधार तथा जेनजी आन्दोलनको म्यान्डेट र युवा पुस्ताको भावना सम्बोधन तथा निम्न व्यवस्था गर्न संविधान परिमार्जन आवश्यक छ भन्ने हाम्रो ठम्याइ छ। पहिलो, स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, राष्ट्रिय सभा राष्ट्रिय एकता झल्काउने गैरदलीय र समावेशी विद्वत सभा। दोस्रो, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था, सांसदको भूमिका विधायकी मात्र। तेस्रो, सङ्घीयताको पुनर्संरचना, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा प्रदेश मन्त्रालय, अधिकार सम्पन्न स्थानीय सरकार, सङ्ख्या पनि 500 भन्दा मुनि। चौथो, सुधारिएको निर्वाचन प्रणाली, संवैधानिक र न्याय परिषद खारेज, न्यायपालिकाको पुनर्संरचना, राजनीतिक हस्तक्षेप मुक्त, अधिकार र स्रोत साधन सम्पन्न अख्तियार। पाँचौं, राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई तिनले प्राप्त गरेको समानुपातिक मतको आधारमा राज्यको अनुदान। रास्वपा सङ्घीयता विरोधी पार्टी हो त?
हुँदै होइन। हामी सङ्घीयतालाई अझ सुदृढ र जनमैत्री बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ, किनकि यो जनसङ्घर्ष र जनबलिदानबाट प्राप्त राजनीतिक उपलब्धि हो। हाम्रो प्रश्न समग्र सङ्घीयतामा होइन, प्रदेश संरचना अन्तर्गतको प्रदेश सभामा मात्र हो। सङ्घीय निर्वाचनमा व्यवस्थापन गर्न नसकिएका नेता व्यवस्थापनको उद्देश्यमा राखिएको प्रदेश सभाको विद्यमान संरचना परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यति सानो देशमा यति धेरै विधायक आवश्यक छैन। स्थानीय तहका जनप्रतिनिधिले नै प्रदेशको विधायकी भूमिका निर्वाह गर्नेतर्फ बहस होस् भन्ने हामी चाहन्छौँ। हाम्रो मुख्य चासो सङ्घीयताको बोझिलो र खर्चिलो स्वरूपमा हो, जसले विकासको बजेटलाई प्रशासनिक खर्च र राजनीतिक भागबण्डामै सीमित गरिदिएको छ। हामी बलियो स्थानीय तह र अधिकार सम्पन्न नागरिक भएको सङ्घीयता चाहन्छौँ। हालको प्रदेश संरचनाले जनताको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउनुभन्दा पनि राजनीतिक कार्यकर्ता भर्ती गर्ने र राज्यको ढुकुटीमा ठूलो व्ययभार थप्ने काम मात्र गरेको जनगुनासो छ। त्यसैले प्रदेशलाई विधायकी झमेला र मन्त्रीहरूको जम्बो टोलीबाट मुक्त गरी प्रशासनिक समन्वय र विकासको इकाइका रूपमा मात्र राख्दा एकातिर राज्यको अर्बौं रुपियाँ जोगिन्छ भने अर्कोतर्फ सोही रकम शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणमा खर्च गर्न सकिन्छ। हाम्रो यो प्रस्ताव सङ्घीयतालाई कमजोर बनाउन होइन, बरु यसलाई आर्थिक रूपमा दिगो र आम नागरिकले अपनत्व महसुस गर्न सक्ने गरी अझ बढी व्यावहारिक, नतिजामुखी बनाउनका लागि हो। धर्मप्रति रासोपाको दृष्टिकोण के हो त? धर्मलाई हामी नितान्त व्यक्तिगत आस्था र स्वतन्त्रताको विषय मान्छौँ। नेपाल एक बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भएकाले यहाँ सदियौंदेखि कायम रहेका सामाजिक सद्भाव र सनातनदेखि चलिआएका रीतिरिवाज, धर्म र संस्कृतिको जगेर्ना गर्नु राज्यको प्राथमिक दायित्व हो। परापूर्व कालदेखि चल्दै आएका मौलिक परम्पराहरूको संरक्षण गर्दै प्रत्येक नेपालीलाई आफ्नो आस्था अनुसारको धर्म मान्न पाउने र त्यसको अभ्यास गर्न पाउने पूर्ण अधिकारको सुनिश्चितता हुनुपर्छ। यसले नेपाली समाजको विविधतालाई मात्र जोगाउँदैन, बरु हाम्रो ऐतिहासिक र सांस्कृतिक वैभवलाई समेत जीवन्त राख्छ। राज्य आफैमा एउटा साझा र अभिभावकीय निकाय भएकाले यसले कुनै एक धर्म विशेषलाई प्रोत्साहित गर्नु हुँदैन भन्ने हाम्रो दृढ मान्यता छ। यदि राज्य कुनै धर्मको प्रवर्धन वा पक्ष पोषक भएर सक्रिय बनिदियो भने त्यसले राष्ट्रिय एकतामा दरार ल्याउन सक्छ र नागरिकहरूबीच विभेदको भावना पैदा गर्न सक्छ। हाम्रो प्रष्ट राजनीतिक मान्यता छ कि आधुनिक राज्यको वास्तविक धर्म भनेको आफ्ना सबै नागरिकहरूलाई विधिको शासन, न्याय र अवसरको समानता प्रदान गर्नु हो। सेवा प्रवाहमा निष्पक्षता र नागरिकको जीवनस्तरमा सुधार ल्याउनु नै राज्यले पालन गर्नुपर्ने सबैभन्दा ठूलो राजधर्म हो।